सम्पूर्ण पत्रकार साथीहरू नमस्कार र तपाईको सञ्चार माध्यम मार्फत हामीलाई हेर्नुहुने, पढ्नुहुने, भिजिट गर्नुहुने पाठक, दर्शक, श्रोताहरूलाई अभिवादन छ। आज हामी चौथो पत्रकार सम्मेलन गर्दैछौँ। धरान, इटरी, दमक, उर्लाबारी, पाँचौँ, चौथो, हिजो धरान, आज चौथो गर्दैछौँ।
चारौँ
त्यसले गर्दा मैले भूमिका नबाँधिकन हामीले तपाईहरूसँग गर्नुपर्ने कुरा र तपाईहरूबाट राखेको अपेक्षाको बारेमा दुई तीनवटा कुरा गर्न चाहन्छु। लामो समयदेखि म रङ्गमञ्चमा हास्य व्यङ्ग्य कलाकारिता मार्फत जनतालाई मनोरञ्जन र मनोरञ्जनको साथमा मोटिभेसन र सकारात्मक सोचको विकास जस्ता कुराहरू प्रस्तुत गर्दै आएको थिएँ र त्यही चिजलाई अलि धेरै जनतामा पुर्याउनुपर्छ, प्रविधिसँग पनि जोड्नुपर्छ र यो दीर्घजीवी हुनुपर्छ भन्ने एक खालको मेरो पनि बुझाइ र शुभचिन्तक, समर्थक र श्रोता दर्शकको सुझाव अनुसार मैले पहिलोपटक शय कडा 10 नामको सिनेमामा अभिनय गरेको छु। हुन त यो सिनेमाको भाषा भर्खर भर्खर सिक्दैछु म, धेरै सिनेमा गरिसकेका कलाकारले खेल्दैछु होइन, फिल्म गर्दैछु भन्नुपर्दो रहेछ म, किन भर्खर भर्खर म गर्दैछु। सिनेमा धेरै बनिरहेका छन् र माघ 18 गते पनि थुप्रै सिनेमाहरू आउँदैछन्। सबै नेपाली सिनेमालाई माया गरिदिनु होला। शय कडा 10 सिनेमा यो सिनेमा मात्रै नभएर एउटा भ्रष्टाचार विरुद्धको चलचित्र अभियानको रूपमा पनि हामीले यसलाई जनताको सामु लान खोजिरहेका छौँ। किनभने नेपालको विकास, प्रगति, शान्ति र समृद्धिको बाधकहरूमध्ये भ्रष्टाचार पनि एउटा शक्तिशाली चिज भएको हुनाले त्यसलाई कानुनले, संविधानले, दबावले, अभियानले पनि नियन्त्रण गर्न सकिरहेको छैन। किनभने हामी त्यो अभियानमा सबै जोडिएका छौँ। एउटा सांस्कृतिक कोणबाट नै प्रयास गरौँ, सिने क्षेत्रबाट नै प्रयास गरौँ भन्ने हिसाबले यो सिनेमामा भ्रष्टाचारलाई प्रेमले जित्न सक्छ भन्ने एउटा मिठो र नयाँ सन्देश बोकेर यो सिनेमा निर्माण भएको छ। त्यसकारणले म दर्शक श्रोतालाई र तपाईँ सञ्चारकर्मी साथीहरूलाई अनुरोध गर्छु, यो सिनेमालाई मनोरञ्जन त छ यसमा, किनभने राजाराम पौडेल जस्ता इतिहास बोकेका सिनेमाका सर्वाधिक लोकप्रिय हास्य कलाकार हुनुहुन्छ हाम्रोमा, हास्य व्यङ्ग्य नहुने कुरै भएन। अमृत ढुङ्गाना, उत्सव न्यौपाने, करुणा श्रेष्ठ जस्ता राम्रा युवा प्रतिभा हुनुहुन्छ। यसले युवाहरूलाई पनि तान्ने नै छ। त्यसमा म पनि सहभागी भएको छु। यसमा केही सकारात्मक हास्य व्यङ्ग्य पनि छ र प्रेमगीत 2, ठेगाना, वर्ल्ड कप इन नेपाल जस्ता लोकप्रिय र सामाजिक विषयवस्तुमा बनेका सिनेमाका लेखक तथा निर्देशक रामशरण पाठक हुनुहुन्छ। त्यो कारणले पनि यो फिल्म प्रभावकारी छ र रज्जु प्रधान लगायतका थुप्रै सामाजिक अभियन्ताहरू जो सिनेमालाई व्यवसाय मात्रै होइन, एउटा सामाजिक अभियान पनि हो भनेर सिनेमा निर्माण गर्ने सामाजिक अभियन्ता पनि हुनुहुन्छ। त्यसले गर्दा यो फुल प्याकेजमा मनोरञ्जन सहितको एउटा उत्प्रेरक सिनेमा हो। त्यो कारणले गर्दाखेरि तपाईहरूले यो सिनेमा हेर्न दर्शकलाई हौसला दिएर, त्यो सिनेमा हेर्न यहाँहरू आइदिएर हामी कलाकारलाई हौसला दिइदिनुहुनेछ र यस्ता सामाजिक विषयवस्तुमा बन्ने सिनेमाहरूको खर्च उठाइदिएर हाम्रा निर्माताहरूलाई अरू सिनेमा, यस्तै सिनेमा बनाउने उत्प्रेरणा पनि दिनुहुनेछ भन्ने मैले अपेक्षा गरेको छु। म पुनः एकपटक पूर्वाञ्चलका श्रोताहरू, दर्शकहरू, शुभचिन्तकहरूलाई यो एउटा भ्रष्टाचार विरुद्धको सांस्कृतिक अभियानमा माघ 18 गते तपाईँको नजिकको पाएक पर्ने हलमा गएर सिनेमा हेरिदिएर आफ्नो परिवारलाई, आफ्ना बालबच्चालाई पनि लान सक्नुहुन्छ। किनभने सिनेमाका बारेमा थुप्रै प्रतिक्रिया आएका छन्। हाम्रो के ग्लोबल
युनिभर्सल
युनिभर्सल सर्टिफिकेट भन्ने हुँदो रहेछ, जो चाहिँ सबैले हेर्न मिल्ने होइन, हेर्नै पर्ने। हाम्रा बालबालिकाले हेरुन् यो सिनेमा, किनभने यो बालबालिकालाई पनि अहिलेदेखि कसरी सदाचारी बनाउने यो सिनेमाले राम्रो सन्देश दिएको छ बच्चालाई। युवाहरूले पनि हेर्नै पर्ने। तिम्रो प्रेम, तिम्रो सम्बन्ध, तिम्रो जुन परिवारसँग सम्बन्ध जोड्दैछौ त्यो सम्बन्ध र त्यो सम्बन्ध जोडेको मान्छे कति सदाचारी छ, कतै उसको कारणले भोलि तिमीले समाजमा शिर निहुराउनु त पर्ने होइन। यस्तो राम्रो मोटिभेसन पनि युवाहरूलाई दिएको छ, बुबाहरूलाई पनि यो सिनेमाले मनोरञ्जन दिन्छ। साथसाथै मलाई मेरा छोराछोरीले दिइरहेको सुविधा कतै भ्रष्टाचार गरेर ल्याएको त होइन। मैले मेरा छोराछोरीले मलाई राम्रो घरमा राखेका छन्, सुविधा दिएका छन्, संसार घुमाइरहेका छन् भनेर मात्रै खुसी हुने होइन। त्यो कमाई सदाचारबाट आएको हो या भ्रष्टाचारबाट आएको हो? यस्ता सम्पूर्ण विषयवस्तु हरेक तह र तब्काले हेर्नुपर्ने यो सिनेमा तपाईँहरूले पनि हेरिदिनु होला, हामीलाई हौसला दिइदिनु होला र तपाईँहरूको सुझाव, सल्लाह, समालोचना हामी सधैँ अपेक्षा गरेर बसेका छौँ। म यति भन्दै यस पछाडि उठ्ने प्रश्नहरू खास गरी कला र सिनेमासँग सम्बन्धित म जवाब दिन तयार छु। अब म कला क्षेत्रमा छु, कला मार्फत मनोरञ्जन र उत्प्रेरणाका काम गरिरहेको छु, त्यसैको विस्तृत रूप हो यो। यो कुनै नयाँ चिज होइन। अब अलिकति प्रविधिमा जानु पर्थ्यो, किनभने अब रङ्गमञ्चको प्रस्तुतिले मात्रै आफ्ना विचारहरू, आफ्नो कलाहरू आम मान्छेमा पुग्दैनन् होइन। त्यो हिसाबले पनि मैले यो सिनेमामा खेल्न खोजेको। सिनेमै मात्रै खेल्ने भए योभन्दा पहिला थुप्रै सिनेमाका अफर आए, अरू खालका सिनेमामा पनि खेल्नु भन्ने कुरा आएको थियो। तर मैले सिनेमा मात्रै सिनेमा खेल्नका लागि मात्रै भन्दा पनि रङ्गमञ्चमा जुन शैलीको, जुन उद्देश्यमूलक कलाकारिता मैले गर्दैछु, त्यही प्रवृत्ति, त्यही विषयवस्तु र जनताले मबाट मञ्चबाट प्राप्त गरिरहेको मनोरञ्जन र सूचना, त्यही रिलेटेड प्रस्तुति विषयवस्तु भयो भने खेल्नुपर्छ भन्ने पहिलादेखि लागेको हो। म एउटा सिनेमा हेर्न गएको थिएँ, त्यो सिनेमाले मेरो ठ्याक्कै मैले जे सपना देखेको थिएँ त्यो ठ्याक्कै सपना बोकेको रहेछ। प्रेमगीत 2 भन्ने सिनेमा। म चाहन्थेँ संसारभरि छरिएर बसेका, अहिले मैले पछि गएका नेपाली भने होइन, त्यहीँ बसेका, जस्तो भुटानका नेपाली, सिक्किम दार्जिलिङका नेपाली, बर्माका नेपाली, मलेसियामा पनि छ त्यो नेपालीको एउटा वर्ग, मलेसिया, अल्मोडा, कुमाउँ, फिजी होइन, टिबेट, यी नेपाल मूलभूमि भएर शताब्दीौँ पहिला ती देशमा बसेका नेपाली ओरिजिनका मान्छेहरूलाई जोड्ने एउटा धागो बनोस्, कुनै सांस्कृतिक धागो हुन्छ अथवा आर्थिक धागो हुन्छ, केही जोड्ने धागो बनोस् भन्ने मेरो सपना थियो। म त्यो प्रयास गर्दै थिएँ। ठ्याक्कै त्यही कथा प्रेमगीत 2 मा रहेछ। बर्मामा रहेका नेपालीहरू आफ्नो पिता पुर्खाको मूलभूमि खोज्दै खोज्दै नेपालका डाँडा पाखामा पुगेको कथा ठ्याक्कै टच गर्यो। अनि मैले उहाँलाई पहिलोपटक हाम्रो अनौपचारिक हाम्रो भइरहेको भेट औपचारिक धन्यवाद दिएँ कि मेरो सपना, हामीले पनि यस्तै सपना देखाएको थियौँ। उहाँले भन्नुभयो कि मनोजजी, अब यस्ता थुप्रै सपना तपाईँ हामीले देखेका अरू पनि छन्, एउटा करप्सन हो, तपाईँले पनि हास्य व्यङ्ग्य मार्फत सदाचारी समाज निर्माण गर्ने अभियानमा लाग्नु भएको छ, यसलाई सिनेमामा लैजाउँ भन्नुभयो। अनि त्यो कथामाथि छलफल भयो। त्यस पछाडि त्यहाँनिर केही चिजहरू जस्तो मैले प्राविधिक क्षेत्रमा जाँदैछु, कतिपय मैले सिक्नुपर्ने कुराहरू पनि थिए होला। अनि मैले मञ्चको तपाईँहरूले दिनुभएको माया सिनेमाको पर्दामा पुग्दाखेरि त्यो कम हुने हो कि, ती खतरा पनि थिए। ती बिचमा संवादहरू चले, छलफलहरू भए, अनि रङ्गमञ्चको स्वाद जुन छ त्यो पनि केही आउने गरी र सिनेमाको स्वाद पनि आउने गरी त्यो एउटा मध्यम बाटोको एउटा पात्र खडा गरेर त्यो सिनेमा खेलिएको हो।
Fusion, Fusion Manoj Bhandari.
Fusion. Yes, there is not any confusion, that is just fusion.
Fusion.
Yep.
यसलाई यो चलचित्र क्षेत्रमा प्रवेशको सुरुवात भन्न मिल्छ। अब अरू पनि खेल्ने तयारी, तपाईँलाई अफरहरू, कथावस्तु राम्रो पायो भने खेल्नुहुन्छ?
अर्को रमाइलो कुरो सुनाउँछु, यसैको जवाब सोझै त के दिनु र होइन, रमाइलोसँग दिउँ न। अनि मैले उहाँलाई भने, सर म त तपाईँको क्यामेराको एङ्गल पनि जान्दिनँ, सर्ट पनि जान्दिनँ, लाइट पनि थाहा नहोला मलाई। तपाईँले मनोजजी क्यामेराबाट ब्याक जानुहोस् भन्दा दौडेर पर पुगौँला, किन मञ्चमा त पर पुग्नुपर्छ नि ब्याक भनेको त, क्यामेरामा ब्याक भनेको त यति ब्याक भयो होइन। अनि म त ठुलो मञ्चमा ओर र पर होइन, आफ्नै संवादमा वान म्यान आर्मी जस्तो होइन, पब्लिक हेरेर ग्राहक अनुसार माल बेचिरहेको मान्छे, तपाईँको डायलगमा म बाँधिनु पर्ला होइन, म जस्तो छाडालाई नियन्त्रण गर्न सक्नुहुन्छ त भनेर सोधेँ उहाँलाई। उहाँले के पनि भन्नु भएन। मनोजजी एउटा सिनेमा हेर्नुहोस्, के दैलो हो कि दैलो नि, सरी मैले अर्को पनि हेरेँ, भरोसा छ तिम्रै हो दैलो, भरोसा पनि हेरेँ मैले। अनि त्यो दैलो भन्नेमा म क्षमा चाहन्छु, योभन्दा पहिला भरोसा भनेको थिएँ। दैलो भन्ने युट्युबमा हाल्नुभएको छ, एउटा उत्प्रेरक होइन, सामाजिक विषयवस्तुमा बनेको सिनेमा सर्ट मुभी त्यो हेर्नुहोस् भन्नुभयो। युट्युबमा हेरेँ, अनि हेरिसकेपछि भोलिपल्ट भेटेँ, हेर्नुभयो सर भन्नुभयो, अनि हेरेँ भने अनि कस्तो लाग्यो, एक्टिङ कस्तो लाग्यो कलाकारको भन्नुभयो। सबै नयाँ कलाकार छन् है, नचिनेका, पुराना पनि होलान्। बहुत राम्रो थियो अभिनय, यस्तो उत्कृष्ट थियो नि कहिले नदेखेका कलाकार, राम्रो लाग्यो सर। उहाँले भन्नु हो ती कलाकार छन् नि मनोजजी, ती सबै कलाकारले यो जुन सिनेमा मैले खेलाएँ तिनीहरूको पहिलो र अन्तिम सिनेमा हो। त्योभन्दा अगाडि पनि खेलेन, पछाडि पनि खेलेनन्। त्यस्ता मान्छेलाई त मैले त्यहाँ सिनेमामा खेलाउन सकेँ भने तपाईँले मन पराउनु हो भने तपाईँ त कलाकार हो, म गर्छु भन्नुभयो। अनि त्यसरी सिनेमामा मैले त्यो कारणले पनि जोडिन पुग्यो
अनि अब चाहिँ नि अब भनेको फेरि पनि अब चलचित्रमा।
अब निरन्तरता दिने क्रम चाहिँ कस्तो छ? अब।
हो। त्यो कारणले उहाँले भने चाहिँ यो पहिलो र अन्तिम सिनेमा जस्तो दैलोका कलाकारले खेल्नुभयो, म कला क्षेत्रबाट टाढा हुन्न, रङ्गमञ्च मेरो मातृभूमि हो। मैले टेकेको धरती छोडेँ आकाशमा उडेँ भने म कुनै पनि बेला त्यो पखेटा चुडिन सक्छन्। म धरती टेक्छु, रङ्गमञ्च नै हो मेरो। तर यस्तै सामाजिक विषयवस्तु अथवा केही उत्प्रेरणाका चिजहरू सिनेमामा आयो भने नाइ भन्ने कुरो हुँदैन। तर म जबरजस्ती अब सिनेमामा हाम फालेँ, अब म अगाडि बढेँ, जे होला होला, घर जग्गा बेचेर लागेँ भन्ने चाहिँ होइन, किनभने यो एक्जाम दिइरहेको छु नि त मैले।
भनेको तपाईँको प्रयोग अहिले चाहिँ यो प्रयोग पनि हो नि एउटा।
एकदमै एकदम प्रयोग भन्दा पनि अब भाषा जे प्रयोग गरे पनि यो प्रयोग भन्ने त्यही शब्दलाई म अर्को तरिकाले भन्ने गर्छु, सायद त्यो तपाईँको शब्द पनि सही होला। मैले एक्जाम दिएको छु होइन, रिजल्ट आउँछ, पास भयो भने तपाईँले भने चाहिँ एकदम अब अगाडि बढ्छ, भएन भने पनि पछाडि जाँदैन, फेरि ट्युसन पढ्छ र फेरि बढ्छ।
जस्तो अब रङ्गमञ्चमै हेर्दा पनि तपाईँको भूमिका त हामीले देख्दा त्यस्तो कम प्रभावकारी भन्ने त तपाईँ एक्लैले पनि सारा मान्छेलाई चाहिँ आफूसँग आकर्षित गर्न सक्नुहुन्छ होइन। तर फेरि अब सिनेमाको दायरा त अलिकति फराकिलो पनि भयो, त्यो अलिक रङ्गमञ्च खुम्चिएको कारणले चाहिँ तपाईँ आफूले सोच्नु भएको हो कि नभए त तपाईँसँग त भरपुर दर्शकहरू त रङ्गमञ्चमा छँदैछन्।
हो हो, एकदमै एकदमै त्यो तपाईँको सही कुरा हो। तर यो मनोरञ्जनका सबै विधाहरू प्रयोग गर्नुपर्छ भन्ने लागेर हो। रङ्गमञ्चकै कुरा गर्दैन, अहिले पनि महोत्सवहरूमा भ्याइ नभ्याइ छ, देश विदेशका सांस्कृतिक कार्यक्रममा कार्यक्रम प्रस्तुत गर्न पनि भ्याइ नभ्याइ छ। मेरो त स्लोगनै छ, मनोज गजुरेल इजी छ, त्यसैले बिजी छ। म स्टार हुँ भनेर भाउ खोज्न थालेँ भने मलाई कसैले गर्नेवाला छैन होइन। त्यो कारणले गर्दा रङ्गमञ्च खुम्चिएको होइन, किनभने म स्टार होइन नि त, म त दियो हुँ नि त। स्टार त माथि आकाशमा हुन्छ, छुन पनि सक्दैन, ताप पनि पाउँदैन, उज्यालो पनि आउँदैन। दियोले त कम्तीमा वरिपरि उज्यालो पार्छ नि त। त्यसले गर्दा दियो ताप्न सबैले चाहनु हुँदो रहेछ। मात्रै के हो भने जे मञ्चमा गरेको त्यही चिज अलि विस्तृत रूपमा जाओस्, प्रविधिमा जाओस् र त्यो युगौँ युगसम्म त्यो संरक्षित होस् प्रविधिमा भन्ने हिसाबले हो।
खासै म एउटा जानकारीको रूपमा हजुरहरूलाई शय कडा 10 टिमको बारेमा केही जानकारी दिन चाहन्छु। यो दर्शन नेपाल क्रिएसन प्राइभेट लिमिटेडको ब्यानरमा डिआर म्युजिक एन्ड ट्रेडिङको सहकार्यमा यो चलचित्र निर्माण भएको हो शय कडा 10। र साथसाथै छुटाउन नहुने कुरा के छ भने यो चलचित्र निर्माणमा सामाजिक अभियन्ताहरू विभिन्न क्षेत्रमा आफ्नो अभियान चलाइराख्नु भएको सामाजिक अभियन्ताहरूको साथ सहयोग सल्लाह सुझावबाट यो सुरुवातको समयदेखि नै यसरी हामीले निर्माण गरेका हौँ। र यसको लेखन निर्देशन गर्ने जिम्मेवारी उहाँहरूले त्यो अहम जिम्मेवारी मलाई दिनुभयो। म सामाजिक अभियन्ताहरूलाई तपाईँहरू मार्फत नै एकदमै धन्यवाद दिन चाहन्छु। र साथसाथै यसको निर्मातामा रज्जु प्रधान, उत्तम खत्री, डिआर उपाध्याय, सञ्जीव न्यौपाने हुनुहुन्छ भने कार्यकारी निर्मातामा पहिलो पटक जसरी मनोज गजुरेल सरले जीवनमा पहिलो पटक सिनेमा खेल्नुभयो जसको नाम शय कडा 10 हो, त्यसै गरी आफ्नो जीवनमा पहिलो पटक कार्यकारी निर्माताको भूमिका निर्वाह गरिदिनु भएको छ। हामी एकदमै आभारी छौँ उहाँ दाजु, श्रद्धेय दाजु राजाराम पौडेल, उहाँले पनि यसमा लगानी गर्नुभएको छ। अभिनयको साथसाथै उहाँ लगानीकर्ता पनि हुनुहुन्छ यसमा। र सहनिर्मातामा हाम्रो मनोज निरौला सर अहिले यहीँ नै हुनुहुन्छ हाम्रो साथमा, बालकृष्ण घिमिरे, सजन थापा लगायत एउटा ठुलो टिमले यो चलचित्र निर्माण गरेको हो। किन यति धेरै निर्माताहरू भन्ने लाग्न सक्छ यहाँहरूलाई, त्यो चाहिँ के भन्दाखेरि यो एउटा सामाजिक अभियान हो।
उहाँ मनोज सरले अघि भनिसक्नुभयो, एउटा अभियानको रूपमा हामीले यो चलचित्र निर्माण गरेका हौँ। र त्यसै गरी गीतकारमा डिआर उपाध्याय, रवि मल्ल, रामशरण पाठक लगायतले गीत लेख्नु भएको छ। सङ्गीतमा कल्याण सिंह जो एकदमै पपुलर हुनुहुन्छ, त्यसै गरी जुगल डङ्गोलको सङ्गीत छ भने गायनमा स्वप्न सुमन त्रिशला गुरुङ जो अहिलेको युवाहरूको ढुकढुकी हुनुहुन्छ, त्यसै गरी सन्देश पाठक, सागर संसार राई उहाँहरूले यो गीत गाउनुभएको छ। यसमा नृत्यमा दिलीप ओखेडा, छायाङ्कनमा रामेश्वर कार्की, सम्पादनमा बनिश शाह हुनुहुन्छ भने कलाकारमा मनोज गजुरेल, उहाँको परिचय धेरै दिइराख्नु पर्दैन, मनोज गजुरेल लगायत राजाराम पौडेल, अमृत ढुङ्गाना, करुणा श्रेष्ठ, रवि डङ्गोल, रश्मि भट्ट, सोनिया राई। सोनिया राईको बारेमा अलिकता मेन्सन गरिहालौँ, उहाँ चाहिँ बर्मादेखि हुनुहुन्छ, बर्माको नेपाली मूलकी बर्मेली नायिका हुनुहुन्छ उहाँ। यसपालि उहाँलाई पनि हामीले यो चलचित्रमा समेटेका छौँ नायिकाको रूपमा भने अमित पोखरेल, उत्सव नेउपाने लगायत कलाकारहरूले टिमअप गर्नुभएको छ शय कडा 10मा। र शय कडा 10को सामान्य जानकारी दिनु पर्दाखेरि यो एउटा भ्रष्टाचार विरुद्ध प्रेम भन्ने एउटा नारा लिएर हामीले त्यो हुक लाइनमा हामीले यो सिनेमा निर्माण गरेका छौँ।
धेरै कुराहरू त चलचित्रको बारेमा दाइहरूले खुलाइसक्नु भएको छ। बाँकी झन् दृश्यमा हेर्दा पर्दामा झन् रमाइलो होला, माघ 18 गते सँगै हेरौँला भन्ने आशा गरेको छु। मेरो बारेमा भन्नुपर्दा मेरो बिर्तामोड झापा मावली गाउँ आज छोटो समयको लागि आइयो। मामा घर मावली गाउँबाट धेरै नै साथ पाउँछु भन्ने अपेक्षा राखेको छु। मैले गरेको यस चलचित्रमा भूमिकाको बारेमा कुरा गर्नुपर्दा चाहिँ चलचित्र भ्रष्टाचार विरुद्ध प्रेमको ट्यागलाइन बोकेको छ। यस चलचित्रमा चाहिँ एउटा युवा जसले चाहिँ देश र समाजलाई चाहिँ एउटा असल सोच र आफ्नो स्वयंले गरेको, आफूले नै इनिसिएट गरेको कामले नै परिवर्तन ल्याउन सकिन्छ भनेर लागि परेको युवालाई चाहिँ आफ्नो परिवारै भ्रष्ट हुँदाखेरि उसलाई कस्तो असर पर्छ भन्ने कुराहरू उठाइएको छ। सँगसँगै यति मात्रै होइन, दाइहरूले भनिसक्नु भएको छ, एकदमै कमेडी जर्नमा मुभी बनेको छ। पक्कै पनि दर्शकले रुचाइदिनु हुनेछ भन्ने आश गरेको छु। गरेको हरेक पात्रहरू एकअर्कासँग फरकै थियो। पहिलो चलचित्र मेरो सायद टूमा चाहिँ मैले नेगेटिभ रोलमा आएको थिएँ। त्यसको विषयवस्तु चाहिँ युथहरू रिलेटेड थियो होइन, युथको प्रेम सम्बन्धहरू रिलेटेड स्टोरी बनेको थियो। त्यस पछाडि जय श्रीराममा चाहिँ एउटा गाउँबाट सहर आएर, गाउँको ठिटो सहर आएर उसले कति स्ट्रगलहरू गर्छ पैसा कमाउनको लागि, त्यस्तो विषयमा थियो, त्यस्तो क्यारेक्टर थियो। अहिले यहाँ शय कडा 10मा चाहिँ एउटा अघि पनि मैले क्यारेक्टरको बारेमा त भनिहालेँ।
यहाँहरूलाई अपिल गर्छु भने सामाजिक अभियन्ताहरूले सुरु गरेको मुभी भएर म यसमा जोडिएको हुँ होइन। अब यहाँहरूको सहयोग भयो भने हामी यस्तै मुभी फेरि बनाउँछौँ। यसका लागि तपाईँले उत्प्रेरणा दिनुहोस्, त्यो चाहिँ तपाईँले दर्शकलाई चाहिँ हलसम्म पुर्याइदिएर दिनुभयो भने फेरि यस्तै मुभी बनाउने प्रतिबद्धता जाहेर गर्छु। अब माघ 18मा लाग्दैछ शय कडा 10, यहाँहरूले चाहिँ हलसम्म पुग्ने चाहिँ एउटा वातावरण बनाइदिनुहोस्।
बुवा, हजुरबुवा, हाम्रा पिता पुर्खादेखि चल्दै आइरहेको शय कडा 10 भन्ने जुन एउटा ब्याजसँग सम्बन्धित त्यो चाहिँ ऋण लिँदा दिँदाखेरि चाहिँ 10% दरले ब्याज लिने, त्यसमाथि स्याज लिने, अझ त्यसमाथि घिउ खाने लिने भन्ने हुन्थ्यो। त्यो चाहिँ पहिलादेखि नै एकदम स्थापित भएर आएको शब्द भएको कारण एउटा भयो भने, दोस्रो भनेको चाहिँ आफ्नो जीवनमा इमान्दारिताका साथ कमाएको सम्पत्तिको दशांश दान गर्नुपर्छ है भनेर हाम्रो संस्कार, हाम्रो संस्कृतिले हामीलाई सिकाउँछ। त्यो दशांश दान गर्नु, समाजमा लगाउनु, परोपकारमा लगाउनु भन्ने जुन एउटा मान्यता हो, हाम्रो समाजको मान्यता जुन हो, त्यो मान्यतालाई पनि इस्टाब्लिस अझ भनौँ आजको समयमा त एकदमै आवश्यकै छ जस्तो छ।